अब सुर्खेतमा अनि उता मैले खोटाङमा बलात्कारको घटना सुने, बलात्कार गरेर हत्या गरेको। यस्तो घटनालाई के अरे यस्तो घटना, अब यस्तो घटना रोक्नलाई चाहिँ तपाईँको के भने अब पहिला पहिला पनि धेरै घटना घट्यो यस्तो, हामीले सुने हौँ, हाम्रो दिमागै तातिरहेछ।
रोक्नको लागि चाहिँ के गर्ने?
अब परिवर्तनको नाउँमा अहिले सरकार बन्न लागिरहेको नयाँ सरकार, यो नयाँ सरकारले चाहिँ अब तालपरि तपाईँको सबै फ्रीमा भनिरहेछ, शिक्षा स्वास्थ्य। अब केटीलाई लिङ्ग अनि केटोलाई योनि सेक्स टोय बाँडिदिनु पर्यो कि सेक्स टोय सरकारले, यो अहिले अब बन्ने नयाँ सरकारले
कसले? यो कुराले सम्भव छ त?
बाँड्नु पऱ्यो नि त फ्रीमा भनेपछि। अब त्यसलाई महँगो पर्ला। अब यस्ता बलात्कार गरेर मान्छे मारेछ त के अब यो घटनालाई रोक्न परिवर्तन चाहिएन?
चाहिन्छ।
परिवर्तन भने अपराध रोकिनु पनि परिवर्तन हो नि त। सेक्स टोय भए पनि त मजा आइहाल्थ्यो नि यार, बलात्कार त हुन्थेन नि, मान्छे मर्न त पर्थेन यार बिचरा।
त्यो तपाईँले त्यो ट्राई गर्नुभएको छ र मजा आउँछ भनेर?
त्यो एकचोटि हो र एकै दिन भने जस्तो लाग्यो, दुई दुईजनाको बलात्कारपछि हत्या भयो भन्ने सुनेको छु मैले।
होइन, त्यो अनि तपाईँले मजा आउँछ भने के तपाईँले ट्राई गर्नुभयो र?
होइन, ट्राई नगरे नि अब तपाईँको त्यो अनुभव त लिन महसुस त गर्न सक्यो नि त। यो सेक्स टोयको पसल किन आएको त?
अनि तपाईँ यतिको अब बुझ्ने,
अब केटालाई योनिको टोय दिन पर्यो, केटीलाई लिङ्गको टोय दिन पर्यो के, टोय सेक्स टोय भन्छ के भन्छ।
तपाईँ यतिको बुझ्ने जान्ने सुन्ने यत्रो समाजसेवी मान्छेहरू अब यस्तो विषयमा अलि यो त
सरकारले ध्यान दिनु परेन अब भने।
त्यही भएर सरकारले नदिएर तपाईँले ध्यान दिए।
दिनदिनै यार मान्छे बलात्कार गरेर हत्या भएको छ, अब नबोल्ने यो कुराहरूलाई महसुस गर्न परेन। अब समाधानको लागि के गर्न हुन्छ, कसो गर्ने, यौन शिक्षा दिने हो कि ठाउँ ठाउँमा तालिम दिने हो कि अब के गर्ने हो, हस्तमैथुन गर्न सिकाउने हो कि यसरी अब यो त पाठ त पढाउनु पर्यो त भने जनचेतना त फैलाउनु पर्यो त।
अब
के मरे मरे होस्, मऱ्यो भने बिचरा ओहो मर्न नहुने बिचरा दुख्यो होला, त्यो नानीलाई कति दुख्यो होला भनेर हामी दुःख मानेर मात्र भयो नि। अब नियमदेखि लिएर कानुनदेखि लिएर कडाभन्दा कडा बनाउनु पर्यो नि। तालबरी ती अपराधीहरूलाई सिधाउने नै त्यस्ता त्यो राक्षस दैत्यहरूलाई बधै गर्ने नियम आउनु पर्यो नि। त्यसको अचाइना राखेर लिङ्ग नै छेदन गर्ने हो कि त्यस्ता नियम ल्याउने हो कि?
भनेपछि
अब त असह्य भइसक्यो नि। अब पुराना पार्टी फ्यालेर रासपलाई जिताउने, अब नयाँले परिवर्तन ल्याउँछ भने परिवर्तन यही हो कि?
तपाईँ अनि तपाईँको सुन्नु न,
बुझ्नुहुन्न तपाईँहरू?
सुन्नु न, तपाईँ भन्नुहुन्छ मेरो यो तन्त्र आएपछि चाहिँ हत्या हिंसा हुँदैन भने, अनि तपाईँकै
हुँदैन हुँदैन। हामीले सरकार राज्य चलाउँदा चाहिँ लगभग लगभग 99% चाहिँ निमोनाटी 2-3 महिनामै गर्छौँ।
अनि यस्तो यस्तो चाहिँ कसले भने? तपाईँको भित्रको भूतले भने यो सबै वर्डहरू चाहिँ यस्तो यस्तो चाहियो, यस्तो गर्नु पर्यो, काट्ने मार्ने।
भूतले होइन, भगवान बाढी हो क्या यो, भूत होइन भगवान बाढी।
रूपक बाँसुरी भगवान भयो आजैबाट भयो।
भगवान बाढी हो त यो। यो भगवान बाढी हो।
तपाईँ होसमा हुनुहुन्छ कि बेहोसमा बोल्दै हुनुहुन्छ?
यो ज्ञानहरू यत्तिकै आउँदैन। तपाईँले पनि भगवानको ध्यान गर्नुहोस् अनि भगवान्बाट तथास्तु भयो भने तपाईँलाई आउला।
तपाईँ रूपक सर, तपाईँ होसमा बोल्दै हुनुहुन्छ कि बेहोसमा?
ए मूर्ख, होसमा हो कि तपाईँ कुरो बुझ्दैन?
होसमा भयो।
लाखौँ जनतालाई सोध्नु यी कुराहरू गलत रहेछ भने ल यो विश्वको अदालतमा लैजानुहोस्।
अहिले भर्खरै तपाईँ भगवान बाणी भन्नुहुन्छ, तपाईँलाई भगवान कहाँबाट आयो त? अब अहिले
राम्रो सोच्ने, दिमाग राम्रो भएको, राम्रो काम गर्ने भगवान्, नराम्रो काम गर्ने त्यो बलात्कार गरी गरी हत्या गर्नेहरू दानव दैत्य, तिनीहरूलाई सिद्धाउनु पर्यो, वध गर्नु पर्यो भने कुरो बुझ्दैन?
त्यो भाइहरूलाई पनि त्यो तपाईँले भने जस्तै के के ल्याएर राख्ने भने यो हुँदैन थियो?
हुँदैन नि। राज्यबाट धेरै कुरा कमी कमजोरी छ,
कहाँ पाउँछ त त्यो? कहाँ पाउँछ त त्यो?
त्यो पनि एउटा हो उपाय। अब तपाईँको सबैलाई सुविधा दियो भने सुविधा दिन पर्यो कि सुविधा दिन पर्यो।
किन्ने भनेपछि त्यो पाउने चाहिँ कहाँ पाउँछ त? भनिदिनु न।
अब बाहिर बाहिरतिर त के के एरियाहरू छ अरे भनेर सुनेको छु, रातोहरू होइन, त्यस्तो मन लाग्यो ट्याक्क त्यहाँ जाने भनेको छु। अब नेपालमा पाउँदैन, यसलाई इलिगल भन्छ होइन। त्यही भएर यसलाई अब यस्तो समस्या घटिरहेपछि यस्तो समस्यालाई समाधान कसरी गर्ने भन्ने सोच्नुपर्छ। यो लगभग लगभग 8-10 वटा कुराहरू छ, सिसिटिभीका कुराहरू छ, ठाउँ ठाउँमा राति होस् दिउँसो होस् सिसिटिभी राखिदिने, टक्क अपराध कसले गर्यो ट्याक्क थाहा हुन्छ भने अपराधीहरूले अपराध गर्न सक्दैन। अनि यो लागु पदार्थ रोक्नेमा पनि जानुपर्छ।
तपाईँलाई थाइल्यान्ड लानु पर्यो
यो लागु पदार्थ यो धुम्रपान मद्यपान लागु पदार्थबाट पनि यस्ता घटना घटेका हुन्छन्।
रूपक सर।
यी कुराहरूलाई पनि अब तालपरि बन्द गर्नुपर्छ। अब हेरौँ नयाँ सरकार बन्ने भनेर आइराखेको कुरो।
सिसिटिभी भन्दा बरु थाइल्यान्ड जस्तो रुल्स बनाउनु।
अब उनीहरूले शिक्षा स्वास्थ्य फ्री भन्दै गर्दा यी कुराहरू घट्यो। अब यसलाई मनन त गर्न पर्यो नि त। अब जहिले पनि घट्यो हजुर, ए अब यो हत्यारालाई फाँसी दे भनेर आन्दोलन गरेर रोएर कराएर अनि अलिअलि पैसा दिएर मात्र हुन्छ।
यो समाधान गर्नको लागि त अब यी कुराहरू पालना गर्नुपर्छ। राज्यले अब अलिकति मनन गर्नुपर्छ। जनचेतना दिने हो कि यौन शिक्षा दिने हो कि अब यो लागु पदार्थ, यो धुम्रपान मद्यपानहरू यी कुराहरू लागु पदार्थहरू रोक्ने हो कि यसमा त अब ध्यान दिनु पर्यो। यो हो नि त परिवर्तन। देशमा अपराध नघटिकन शान्तिपूर्णमा जानुलाई नै परिवर्तन भनिन्छ कि। यो कुर्सी ताना तान एक ठाउँ ठाउँमा अर्को मान्छे गएर प्रधानमन्त्री भयो, मन्त्री भयो, गृहमन्त्री भयो भनेर परिवर्तन त्यो हुँदै होइन। तपाईँ प्रधानमन्त्री भए पनि म भए पनि, म गृहमन्त्री भए पनि देशका समस्या के हो त? जड मेन समस्याहरू, जनतालाई के आवश्यक छ, के समस्यामा चाहिँ पीडित छन्, रुवावासी केमा छन्, समाजमा अशान्ति कसरी मच्यो, ती कुराहरूलाई समाधान गर्यो भने मात्र परिवर्तन हो, शान्ति हो।
हस्, धन्यवाद।
ल सेक्स टोय भए पनि त मजा आइहाल्थ्यो नि यार, बलात्कार त हुन्थेन नि, मान्छे मर्न त पर्थेन यार बिचरा।
के तपाईँले त्यो ट्राई गर्नुभएको छ र मजा आउँछ भनेर?
त्यो एकचोटि हो र एकै दिन भने जस्तो लाग्यो, दुई दुईजनाको बलात्कारपछि हत्या भयो भन्ने सुनेको छु मैले।
होइन त्यो, अनि तपाईँले मजा आउँछ भने के तपाईँले ट्राई गर्नुभयो र?
होइन, ट्राई नगर्ने अब तपाईँको त्यो अनुभव त लिन महसुस त गर्न सक्यो नि त। यो सेक्स टोयको पसल किन आएको त?
अनि तपाईँ यतिको अब बुझ्ने,
अब केटालाई योनिको टोय दिन पर्यो, केटीलाई लिङ्गको टोय दिन पर्यो के? टोय, सेक्स टोय भन्छ के भन्छ?
तपाईँ यतिको बुझ्ने जान्ने सुन्ने यत्रो समाजसेवी मान्छेहरू अब यस्तो विषयमा अलि यो त
सरकारले ध्यान दिनु परेन अब भने।
त्यही सरकारले नदिएर तपाईँले ध्यान दिए।
दिनदिनै यार मान्छे बलात्कार गरेर हत्या भएको छ, अब नबोल्ने यो कुराहरूलाई महसुस गर्न परेन। अब समाधानको लागि के गर्न हुन्छ, कसो गर्ने? यौन शिक्षा दिने हो कि ठाउँ ठाउँमा तालिम दिने हो कि अब के गर्ने हो, हस्तमैथुन गर्न सिकाउने हो कि यसरी अब यो त पाठ त पढाउनु पर्यो त भने जनचेतना त फैलाउनु पर्यो त।
अब
के मरे मरे होस्, मऱ्यो भने बिचरा, ओहो मर्न नहुने बिचरा, दुख्यो होला त्यो नानीलाई कति दुख्यो होला भनेर हामी दुःख मानेर मात्र भयो नि। अब नियमदेखि लिएर कानुनदेखि लिएर कडाभन्दा कडा बनाउनु पर्यो नि। तालबरी ती अपराधीहरूलाई सिधाउने नै, त्यस्ता त्यो राक्षस दैत्यहरूलाई बधै गर्ने नियम आउनु पर्यो नि। त्यसको अचाइना राखेर लिङ्ग नै छेदन गर्ने हो कि त्यस्ता नियम ल्याउने हो कि?
भनेपछि
अब त असह्य भइसक्यो नि। अब पुराना पार्टी फ्यालेर रासपालाई जिताउने, अब नयाँले परिवर्तन ल्याउँछ भने परिवर्तन यही हो कि?
तपाईँ अनि तपाईँको सुन्नु न, सुन्नु सुन्नु
बुझ्नुहुन्न तपाईँहरू?
सुन्नु न, तपाईँ भन्नुहुन्छ मेरो यो तन्त्र आएपछि त्यही हत्या हिंसा हुँदैन भने, अनि तपाईँकै
हुँदैन हुँदैन। हामीले सरकार राज्य चलाउँदा चाहिँ लगभग लगभग 99% चाहिँ निमोनाटी 2-3 महिनामै गर्छौँ।
अनि यस्तो यस्तो चाहिँ कसले भने? तपाईँको भित्रको भूतले भने यो सबै वर्डहरू चाहिँ यस्तो यस्तो चाहियो, यस्तो गर्नु पर्यो, काट्ने मार्ने।
भूतले होइन, भगवान बाणी हो क्या यो, भूत होइन, भगवान बाणी।
रूपक बाँसुरी भगवान भयो आजैबाट भयो।
भगवान बाणी हो त्यो। यो भगवान बाणी हो। यो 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 ज्ञानहरू, यो ज्ञानहरू यत्तिकै आउँदैन।
तपाईँ होसमा हुनुहुन्छ कि बेहोसमा बोल्दै हुनुहुन्छ?
तपाईँले पनि भगवानको ध्यान गर्नुहोस् अनि भगवान्बाट तथास्तु भयो भने तपाईँलाई आउला।
तपाईँ रूपक सर, तपाईँ होसमा बोल्दै हुनुहुन्छ कि बेहोसमा?
ए मूर्ख, होसमा हो कि तपाईँ कुरो बुझ्दैन?
होसमा भयो।
लाखौँ जनतालाई सोध्नु यी कुराहरू गलत रहेछ भने ल यो विश्वको अदालतमा लैजानुहोस्।
अहिले भर्खरै तपाईँ भगवान बाणी भन्नुहुन्छ, तपाईँलाई भगवान कहाँबाट आयो त? अब अहिले
राम्रो सोच्ने, दिमाग राम्रो भएको, राम्रो काम गर्ने भगवान्, नराम्रो काम गर्ने त्यो बलात्कार गरी गरी हत्या गर्नेहरू दानव दैत्य, तिनीहरूलाई सिद्धाउनु पर्यो, वध गर्नु पर्यो भन्ने कुरो बुझ्दैन।
त्यो भाइहरूलाई पनि त्यो तपाईँले भने जस्तै के के ल्याएर राख्ने भए यो हुँदैन थियो।
हुँदैन नि। राज्यबाट धेरै कुरा कमी कमजोरी छ,
कहाँ पाउँछ त त्यो? कहाँ पाउँछ त त्यो?
त्यो पनि एउटा हो उपाय। अब तपाईँको सबैलाई सुविधा दियो भने सुविधा दिन पर्यो के, सुविधा दिन पर्यो।
किन्ने भनेपछि त्यो पाउने चाहिँ कहाँ पाउँछ त? भनिदिनु न।
अब बाहिर बाहिरतिर त के के एरियाहरू छ अरे भनेर सुनेको छु, रातोहरू होइन, त्यस्तो मन लाग्यो ट्याक्क त्यहाँ जाने भनेको छु। अब नेपालमा पाउँदैन, यसलाई इलिगल भन्छ होइन। त्यही भएर यसलाई अब यस्तो समस्या घटिरहेपछि यस्तो समस्यालाई समाधान कसरी गर्ने भन्ने सोच्नुपर्छ। यो लगभग लगभग 8-10 वटा कुराहरू छ, सिसिटिभीका कुराहरू छ, ठाउँ ठाउँमा राति होस् दिउँसो होस् सिसिटिभी राखिदिने, टक्क अपराध कसले गर्यो ट्याक्क थाहा हुन्छ भने अपराधीहरूले अपराध गर्न सक्दैन। अनि यो लागु पदार्थ रोक्नेमा पनि जानुपर्छ।
तपाईँलाई थाइल्यान्ड लानु पर्यो
यो लागु पदार्थ यो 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 धुम्रपान मद्यपान लागु पदार्थबाट पनि यस्ता घटना घटेका हुन्छन्।
रूपक सर।
यी कुराहरूलाई पनि अब तालपरि बन्द गर्नुपर्छ। अब हेरौँ नयाँ सरकार बन्ने भनेर आइरहेको कुरो।
सिसिटिभी भन्दा बरु थाइल्यान्ड जस्तो रुल्स बनाउनु।
अब सुर्खेतमा अनि उता मैले खोटाङमा बलात्कारको घटना सुने, बलात्कार गरेर हत्या गरेको। यस्तो घटनालाई के अरे यस्तो घटना, अब यस्तो घटना रोक्नलाई चाहिँ तपाईँको के भने अब पहिला पहिला पनि धेरै घटना घट्यो यस्तो, हामीले सुने हौँ, हाम्रो दिमागै तात्तिरहेछ।
रोक्नको लागि चाहिँ के गर्ने?
अब परिवर्तनको नाउँमा अहिले सरकार बन्न लागिरहेको नयाँ सरकार, यो नयाँ सरकारले चाहिँ अब तालपरि तपाईँको सबै फ्रीमा भनिरहेछ, शिक्षा स्वास्थ्य। अब केटीलाई लिङ्ग अनि केटोलाई योनि सेक्स टोय बाँडिदिनु पर्यो कि सेक्स टोय
ए तपाईँले हेर्नुभएको छ?
कसले
हो, बुढा होइन, केटो छ भर्खरको।
सरकारले, यो अहिले अब बन्ने नयाँ सरकारले
यो कुरालाई सम्भव छ त?
विनोद कार्की हो, कैलाशपति।
बाँड्नु पर्यो नि त फ्रीमा भनेपछि। अब त्यसलाई महँगो पर्ला। अब यस्ता बलात्कार गरेर मान्छे मारेछ त के अब यो घटनालाई रोक्न परिवर्तन चाहिएन?
कैलाशपति मैले दुईवटा भिडियो
चाहिन्छ।
परिवर्तन भने अपराध रोकिनु पनि परिवर्तन हो नि त।
हालेको, दुइटै चलिरहेको।
अब उनीहरूले शिक्षा स्वास्थ्य फ्री भन्दै गर्दा यी कुराहरू घट्यो, अब यसलाई मनन त गर्न पर्यो नि त।
खै पैसा त मलाई त दिएन।
अब जहिले पनि घट्यो हजुर, ए अब यो हत्यारालाई फाँसी दे भनेर आन्दोलन गरेर रोएर कराएर अनि अलिअलि पैसा दिएर मात्र हुन्छ?
अब नगर्नु, तपाईँको 28 दिनको भिडियो
यो समाधान गर्नको लागि त अब यी कुराहरू पालना गर्नुपर्छ राज्यले।
हेलो हजुर,
अब अलिकति मनन गर्नुपर्छ, जनचेतना दिने हो कि यौन शिक्षा दिने हो कि अब यो लागु पदार्थ, यो धुम्रपान मद्यपानहरू यी कुराहरू लागु पदार्थहरू रोक्ने हो कि यसमा त अब ध्यान दिनु पर्यो।
म पशुपति ए यहीँबाट गर्नु होला। तपाईँले हाल्नु भएको छैन? के भन्छ दिने बेला गर्दैन
यो हो नि त परिवर्तन। देशमा अपराध नघटिकन शान्तिपूर्णमा जानुलाई नै परिवर्तन भनिन्छ कि। यो कुर्सी तानातान एक ठाउँ ठाउँमा अर्को मान्छे गएर प्रधानमन्त्री भयो, मन्त्री भयो, गृहमन्त्री भयो भनेर परिवर्तन त्यो हुँदै होइन।
ए
तपाईँ प्रधानमन्त्री भए पनि, म भए पनि, म गृहमन्त्री भए पनि देशका समस्या के हो त? जड मेन समस्याहरू, जनतालाई के आवश्यक छ, के समस्यामा चाहिँ पीडित छन्, रुवावासी केमा छन्, समाजमा अशान्ति कसरी मच्यो, ती कुराहरूलाई समाधान गर्यो भने मात्र परिवर्तन हो, शान्ति हो।
है, त्यही त
हस्, धन्यवाद।
ल हुन्छ हजुर।